आइसक्नु भएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ।
हेर्नुहोस्, उहाँ ब्यारिकेडमा झुन्डिने उहाँ घाइते दिपेन्द्र सर दिदी, उहाँ आफै पनि समर्थक गर्न आउनु भएको छ नि त।
बोल्न दिउँ न एकछिन।
तपाईँहरूले पेलेर चाहिँ क्वेसन नसोधिदिनु होला।
होइन, पेले छैन, किन चाहिँ टिकट उहाँलाई दिन खोजिएन अथवा किन चाहिँ विरोध गरियो भन्ने मात्र कुरा हो है, अरू केही पनि होइन।
त्यही त मैले भनिसकेँ, यो चाहिँ उहाँहरूको जुन पार्टीभित्रको भित्रकै कुरा हो कि उहाँहरूले।
घण्टीघरमा आशिका तामाङको प्रवेश, धादिङबाट चुनाव लड्ने तयारी। दर्शकवृन्द, सामाजिक अभियन्ता आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी चिन्हमा प्रवेश गरेकी छन्। उनले आगामी प्रतिनिधि सभा निर्वाचनमा धादिङ जिल्लाबाट उम्मेदवारी दिने तयारी थालेकी छन्। युवा पुस्तामाझ लोकप्रिय तामाङले भ्रष्टाचार विरुद्धको अभियान, सामाजिक न्याय र युवाको प्रतिनिधित्वलाई मुख्य एजेन्डा बनाउँदै राजनीतिमा होमिने बताएकी छन्। उनको प्रवेशसँगै धादिङको राजनीति थप रोचक बन्ने संकेत देखिएको छ।
छौँ दिदी, तपाईँले पनि उयो गरे हो, यसरी टाउको फुटा छौँ होइन, यस्तो गरेका छौँ होइन, यसरी बनाएको सङ्गठन हो, तपाईँलाई लिएर चाहिँ हामी हिँड्न सक्दैनौँ, स्पष्ट कुरो। ल म ठाकरे गाउँ सभापति राजीनामा दिनुपर्ने तयार छु। ल, सकिँदैन, उम्मेदवार गर्नुहुन्छ, सकिँदैन दिदी, किनभने तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ देवी हो, तपाईँलाई नमस्कार गरिन्छ, तपाईँले काम गर्नुभयो, तर तपाईँले जुन बेला गर्नुभयो नि त्यहाँ होटलवालाहरू सब होटलवालाले भोट हाल्ने हो, याद गर्नुभयो तपाईँले?
विभिन्न लोक
तपाईँ राम्रो काम गर्नुभयो, तर बुझ्दैन क्या जनताले, तपाईँ कुरो बुझ्दैन।
राजीनामा दिन्छु, राजीनामा दिनुहोस्, दिनुहोस्, दिनुहोस् कहाँ दिनुहोस्, यस्तो कुरा नगर्नुहोस् यहाँ।
पेलेको होइन भाइ,
नपेले भए राजीनामा दिन्छु, डबल उठाएँ। आँखा नभएको भाइ छ यहाँ, घाइतेले आउँछु म, गोली खानुभयो तपाईँले हातमा?
मेरो आँखा हेर्ने हो,
तपाईँहरूप्रति होइन कि? जेन्जी घाइते भाइ बहिनीको भाव कसले बोल्छ यहाँ? यो म क्यामेराले बोल्न मन छैन होइन, तपाईँहरू यहाँ नथक्नु, दिदीलाई नथक्नु, राजीनामा दिनुहोस्, जानुहोस्। हाम्रो राजीनामा दिनुहोस्, जनताले भोट दिनु, यो तपाईँलाई दिनु, जानुहोस्।
भाइ सुन्नु, सुन्नु, बिस्तारै कुरा भइरहेको कसले धम्कायो?
जानुहोस्, जानुहोस्। नि, तपाईँ यहाँ धम्काउने राजीनामा दिन्छु। बोकेर हिँड्नु भन्ने देखाउनु पर्छ होइन?
हामीले आशिका बहिनीसँग त मैले कुरा गरिरहेको छु त।
धम्काउनुहोस्। विजय कसरी कुरा गर्नु नि? आएर राजीनामा दिन्छु, बोक्न सक्दिनँ, नबोक्तम।
हामी बोक्छौँ, हामी बोक्छौँ।
ल, बोक। 25 घाइते भने बोकेर हिँड्छु।
ए भाइ।
कोही छ? हामी बोक्छौँ। हाम्रो हात नभएको, हामी खुट्टा नभएको, हामी
स्वतन्त्र रूपले हामीले समर्थन गर्न आएको छ।
होइन।
तपाईँहरूको गुनासो हामीले बुझेको छ, ठिक छ कि छैन?
दिदीप्रति होइन, यहाँ हाम्रो पार्टीको कुरा।
पार्टीको ल, ठिक छ, पार्टीको ल। त्यसरी होइन दिदी, होइन, जाउँ, हामी जाउँ न माथि, भयो, आउनु न। उहाँहरू आफ्नो पार्टीको प्रति चाहिँ सन्तुष्ट
तपाईँलाई नउठ भनेर जुन दबाब आइरहेछ नि, के भन्नुहुन्छ?
होइन, उहाँ समाजसेवी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँलाई दिएको राम्रो हो। मेरो चाहिँ धारणा त्यही हो।
आउनु।
होइन, सदनमा कराउने मान्छे चाहियो नि त। हाम्रो सधैँ रोडमा बसेर हामी रोडमा बस्नुलाई खबरदारी गर्नुलाई छँदैछ नि। सदनको लागि हाम्रो अभिभावक चाहिएन, घाइतेहरू पनि हुनुहुन्छ नि त, उहाँहरू पनि। त्यो भएको कारणले स्वतन्त्र रूपमा चाहिँ हामी समर्थन गर्न आएको हो क्या हाम्रो दिदीलाई। त्यो बेलामा 23 र 24को घटना पछाडि दिदीले एउटा देवीको रूपमा होइन, देवी लक्ष्मीको रूपमा र एउटा देवी दुर्गाको रूपमा उहाँ आएर हामीलाई घाइतेहरूलाई 2522 जनामा न के अरे हामीलाई के अरे एउटा सपोर्ट गर्नु नसक्यो भने उहाँले लगभग 300-400 जनाले गर्नुभएको छ होइन। त्यो अनुसारले हामी स्वतन्त्र रूपमा आएको हो के, हामी दिदीलाई सपोर्ट गर्नु। तर गुनासो आफ्नो ठाउँमा छ, तपाईँहरूले गर्नुहुन्छ।
सो धादिङ एकबाट रासपाले आशिका तामाङलाई टिकट दिएको छ अनि म एकदमै खुसी छु। म चाहन्थेँ आशिका दिदी आउन्, किनभने जुन किसिमको कुराहरू उहाँले आशिका फाउन्डेसनमा बसेर गरिरहनु भएको छ, उहाँले त्योभन्दा बढी खबरदारी अगाडि आएर गर्नुहुनेछ। रासपा आउनुहुन्थ्यो, तर कुलमान घिसिङले आफ्नो आफन्त पर्ने नातेदार पर्ने मान्छेलाई समानुपातिकमा ल्याएको भनेर चर्चा गरेर उहाँले बाज्दा बाज्दा गरेर पछि कुलमानले छोडेर गएपछि अनि उहाँ आउनुभएको छ। अब तपाईँहरू बुझ्न सक्नुहुन्छ के थियो कारण रासपामा कुलमान घिसिङ टिक्न नसक्नुको भनेर पनि। सो अब चाहन्छौँ आशिका दिदीले चाहिँ जितेर आउन्, किनभने उहाँ जस्तो मान्छे यदि जेनजी आन्दोलनमा सबभन्दा बढी कोही डिजर्भिङ पर्सन थियो, त्यहाँ सबभन्दा बढी खटेको, सबभन्दा बढी उसले त्यो भाइहरूलाई भाइ बाबु भन्दै गरेको कोही हुनुहुन्थ्यो भने आशिका दिदी हुनुहुन्छ र उहाँलाई विजयी हुन एकदम शुभकामना दिन चाहन्छु। अत्याधिक मतले जिताउनु हुनेछ भन्ने आश गरेको छु।
दिदीलाई हेरेपछि बाटोमा पिसाब गर्न चाहिँ अब छोड्नुहुन्छ होला होइन?
केही गर्न पनि पाइँदैन।
जित्ने आधारहरू के छन् भनिदिनुहोस् त।
कामले देखाउने हो कि भाइ। अब मैले यो गर्छु त्यो गर्छु भन्यो भने फेरि म नि पहिलाको जस्तै पुरानो पार्टी जस्तो हुन्छु होइन। चाहिँ म अहिले यो गर्छु त्यो गर्छु भने भन्दिनँ म।
दिदी यसपालि धादिङमा घण्टी बजाउने हो?
घण्टी बज्छ अब सबले जनताले, हरेक नागरिकले घण्टी बजाउँछ होइन। एमाले काङ्ग्रेसलाई सम्मान छ, तर भोट चाहिँ आशिका तामाङलाई दिनु भन्न
तपाईँलाई यसपालिको सरकार यस्तो दमदार मान्छेहरूको चाहिँ हातमा टिकट परिसकेको छ, जुरुक्कै उठाउने हो।